वैज्ञानिक उपकरणहरूका नाम छन् जुन वैज्ञानिक उपकरण यहाँ दिएको छ पुस्तकमा, के यो को को हो भन्ने सन्दर्भमा हेर्नुहोस् त, यो कुन हो? बिकर। यो दोस्रोमा के दिएको छ हामीलाई? सोली भनेको यो यस्तो छ, यो सोली हो। तेस्रोमा हेर्नुहोस् त, यो के हो? Conical flask. चौथोमा राउन्ड बटम, तलतिर यसको राउन्ड, यसको बटम कस्तो छ? Round bottom flask. यो वाला हेर्नुहोस् यहाँ, यो मेजरिङ सिलिन्डर। यो चौथो छ ट्राइपड स्ट्यान्ड। यो घरमा हाम्रो चुलोको माथि ओदानो लगाइन्छ नि, यो आगो बाल्दाखेरि केही भाँडो यसरी तल आगो बाल्ने, यसको माथि राख्ने, बढी लगाउनु पर्यो, निचो सानो छ भने यसरी लगाउनु पनि सकियो यो ट्राइपड स्ट्यान्ड। अनि यो ग्यासबाट जलाउँछ भने यसबाट ग्यास जोडेर चाहिँ यसबाट आगो आउँछ, यसलाई चाहिँ बन्सन बर्नर भनिन्छ। अनि यो चाहिँ थर्मोमिटर, के यसले तापक्रम नाप्छ, कति छ तातो चिसो भन्ने कुरा नाप्छ। हामी बिमारी भयो भने डक्टरले यहाँ लगाउँछ, कहीँ लगाउँछ नि त, यो चाहिँ थर्मोमिटर हो। यसले के जानकारी दिन्छ हामीलाई? तापक्रम। ल, यो अर्को छ हाम्रो, यसमा के छ? टेस्ट हो, परीक्षण नली, टेस्ट ट्युब हो। यसमा केही चिजहरू केमिकल्सहरू राखेर हामी केही गर्न टेस्ट गर्दाखेरि चाहिँ यसमा राखिन्छ यो। ल, अर्को छ यो हेर्नुहोस् त, यो कमानी तराजु भनेको छ। यो कमानी तराजुमा यो हाम्रो केही चिजहरूलाई यसरी एउटा झुन्ड्याउने चिज केही भयो भने यो यसो गर्छ, यसो छ, यो कति भएछ भनेर तौलिन यसो गऱ्यो भने यो तान्यो होइन, यहाँसम्म यसरी चाहिँ यसरी तौल चाहिँ देखाउँछ यसले कमानी तराजु। यहाँ कोही कोही अर्को यो गाउँघरतिर यसलाई तौल मापनका लागि, पिण्ड मापनका लागि पनि प्रयोग गरिन्छ, कसैले देखा होला। यो चाहिँ हाम्रो यो भौतिक तराजु भनेको त्यो पसलहरूमा यसरी झुन्ड्याएर चाहिँ नाप्नेवाला देखा होला। यसले पनि के गर्छ, यहाँ तौल नाप्छ। हेर्नुहोस् त, अहिले यो कतिमा छ ग्राम? जिरोमा छ। यसलाई राख्यो भने लगभग 250 ग्रामभन्दा माथि भएछ। यसलाई राख्यो भने 600 ग्रामका त त्यहाँ। यो 3लाई राख्यो भने 1 किलो हाराहारी चाहिँ भएको छ। यसले चाहिँ तौल मापन गर्ने चाहिँ रहेछ है त। यिनीहरूलाई के भनिन्छ? वैज्ञानिक उपकरणहरू। विभिन्न प्रकारको खोज नीति अनुसन्धान गर्ने बेला यस्ता उपकरणहरू प्रयोग गरेर या यस्ता उपकरणहरूको प्रयोगबाट चाहिँ हामीले के गर्छौँ? केही विषयवस्तुका बारेमा चाहिँ हामीले नयाँ ज्ञान के हुन्छ पत्ता लगाउने। पहिलोमा के गर्ने भने आज हामीले अवलोकन गर्ने होइन, केही वस्तु यो के रहेछ कसो रहेछ भनेर पत्ता लगाउनु पर्यो। यसलाई के रहेछ थाहा थिएन, अब यसलाई हेर्नु, अवलोकन गर्नु। अवलोकन गर्ने भने के त? पाँचवटा ज्ञानेन्द्रिय, आँखाले हेर्ने यो कत्रो छ, के छ, कस्तो कलरको छ। त्यसपछि हात अनि यो छालाले कस्तो छ, खस्रो छ कि चिप्लो छ कि तातो छ कि चिसो, हात छालाले। यसबाट कस्तो आवाज आउँदैछ, के आवाज छ कि छैन कि हामीले कानले। अहिले कस्तो छ जिब्रोले टेस्ट गरेर पनि यसको स्वाद पत्ता लगाउन सकिन्छ होइन। यस्ता हाम्रा शरीरमा भएका पाँचवटा ज्ञानेन्द्रियहरूका मद्दतबाट कुनै वस्तुको बारेमा चाहिँ जानकारी सङ्कलन गर्ने कामलाई अवलोकन भनिन्छ। त्यसपछि पनि अवलोकनबाट पनि त्यो वस्तुको बारेमा पुरा जानकारी थाहा हुँदैन। यो पानीमा राख्यो भने घुल्छ कि घुल्दैन, यो आगोमा राख्यो भने बल्छ कि बल्दैन होइन, यो के के चिज छ भन्ने कुरा अवलोकनबाट अझै पत्ता लाग्छ। त्यसका लागि हामीले के गर्नुपर्ने हुन्छ? परीक्षण गर्नुपर्ने हुन्छ। त यो यसको तौल कति हो, कति किलोको रहेछ, के रहेछ भनेर चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ। त त्यो परीक्षण गर्नका लागि यस्ता वैज्ञानिक उपकरणहरूको आवश्यकता पर्छ।